Namaste and welcome to PYL TV. Today let's talk about young and popular rapper Biten. भिटेनको latest music video सिमसिमे पानीमा हिजो भर्खरै अपलोड गरिएको थियो। आज उक्त सिमसिमे पानी बोलको म्युजिक भिडियोलाई कपिराइट लागेको छ। 24 घण्टा नबित्दै ट्रेन्डिङ नम्बर 2 मा आइसकेको भिडियोलाई म्युजिक नेपालले कपिराइट स्ट्राइक गरेर युट्युबबाट ब्लक गरिदिएको छ। भिटेनको फ्यान्सहरूको लागि यो एउटा नराम्रो न्युज हो। सिमसिमे पानीमा एउटा हिट सङ हो नेपाली म्युजिक इन्डस्ट्रीमा। सिमसिमे पानीलाई ओरिजिनली रेखा शाहले गाउनुभएको हो। उक्त भिडियो र सङको राइट म्युजिक नेपालसँग छ। म्युजिक नेपालबाट अपलोड भइसकेको ओरिजिनल सिमसिमे पानीमाको भ्युज चाहिँ अहिलेसम्म 3 मिलियन अबभ पुगिसकेको छ। भिटेनले भर्खरै निकाल्नु भएको सिमसिमे पानीमा बोलको भिडियोमा केही मेलोडीहरू ओरिजिनल सिमसिमे पानीको रहेको छ। त्यही भएर म्युजिक नेपालले भिटेनको अफिसियल म्युजिक भिडियो सिमसिमे पानीमा, जुन हिजो भर्खरै रिलिज भएको थियो, उक्त गीतलाई कपिराइट स्ट्राइक गरेको हो। तर जब भिटेनले आफ्नो सिमसिमे पानीमा बोलको यो भिडियो हिजो अपलोड गर्नुभयो, उहाँको फ्यान्सहरूले बढी छाडा शब्द जबरजस्ती प्रयोग भयो भनेर धेरै जसो फ्यान्सहरू निराश हुनुहुन्थ्यो। अहिले उक्त म्युजिक भिडियो भिटेनको अफिसियल च्यानलबाट ब्लक भइसकेको छ। अब भिटेनले यो कुरालाई कसरी ह्यान्डल गर्नेछन् त्यो भविष्यले नै देखाउनेछ। We hope everything gets sorted out between Music Nepal and Biten. तपाईहरूलाई यो विषयमा केही कुरा राख्नु मन छ भने do comment below. Thanks to all our subscribers and viewers for watching us. If you want to have more entertainment, do subscribe PYL TV.